नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऐतिहासिक एवं धार्मिक पवित्र गंगासागर र धनुसागरको हेरिटेज एरिया खाली गराउने भएको छ। साना व्यवसायीहरूले थापेको पसललाई अन्यत्र सारेर गंगासागर र धनुसागर क्षेत्रलाई खाली गराउने तयारी जनकपुरधाम उपमहानगरपालिकाले गरेको छ। जनकपुरधाम उपमहानगरपालिकाले हेरिटेजमा रहेका पसलहरूलाई गोपाल धर्मशालाको दक्षिणतर्फ खाली रहेको जग्गामा व्यवस्थापन गर्न लागि छ। उपमहानगरपालिकाको अधीनमा त्यहाँ 7 कट्ठा जग्गा रहेको छ। त्यस जग्गामा साना व्यवसायीहरूलाई बन्दोबस्त गरिने उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बताएका छन्। सांस्कृतिक धरोहर गंगासागर र धनुसागर बीचको सम्पदालाई संरक्षित र सुन्दर बनाउन खाली गराउन लागि हो, उनले भने। साना व्यवसायीहरूलाई जीविकोपार्जन गर्न व्यवस्थित रूपमा जग्गा उपलब्ध गराइनेछ। गोपाल धर्मशालाको दक्षिणतर्फ रहेको जग्गामा साना व्यवसायीहरूलाई पसल थाप्न नदिन उच्च अदालत जनकपुरधामले जारी गरेको अल्पकालीन अन्तरिम आदेश खारिज भइसकेको छ। व्यवसायीहरूलाई पनि व्यवस्थित रूपमा जग्गा उपलब्ध गराइदिनु माग गर्दै आएका छन्। जीविकोपार्जन गर्न सञ्चालन गरिएको पसललाई उपमहानगरपालिकाले जग्गा उपलब्ध गराइएको स्थानमा सञ्चालन गर्ने बताउँदै आएका छन्। गंगासागर र धनुसागरको बीच भागमा वैवाहिक कार्यक्रमहरूमा मटकोर र डिहबार पूजाको भारी भिड हुने गर्छ। हरेक साँझ गंगा आरतीमा सहभागी श्रद्धालुहरूलाई आउजाउ गर्न समेत कठिनाई हुने गरेको छ। सवारी साधनको पार्किङ स्थल नजिकै हुँदा समस्या भोग्नु परेकोले साना पसलहरूलाई हटाउनु पर्ने जनकपुरधाम उपमहानगरपालिकाले जनाएको छ। जनता समाजवादी पार्टीबाट समानुपातिकतर्फ बाँकेकी हसिना खान प्रतिनिधि सभा सदस्य बन्ने भएकी छिन्। बिहिबार बस्ने पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकलाई खानलाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित गर्न निर्वाचन आयोगलाई पत्राचार गर्न लागेको हो। बैठक बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बसिरहेको छ। जसपाबाट निर्वाचित समानुपातिक सांसद मन्जु शर्मा अन्सारीको निधन भएपछि रिक्त स्थानमा जसपाले खानलाई पठाउन लागेको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। 2079को निर्वाचनबाट मुस्लिम महिलातर्फ सहनाज रहमान निर्वाचित भएकी थिइन्। उनको 2079 फागुन 13 गते निधन भएपछि जसपाले बन्द सूचीको आधारमा अन्सारीलाई पठाएको थियो। तर अन्सारीको पनि गत चैत 4 गते काठमाडौँको सिभिल अस्पतालमा निधन भएको थियो। बैठकले उपनिर्वाचनका विषयमा समेत निर्णय लिने प्रचार विभाग प्रमुख बस्नेतले जानकारी दिएका छन्। धनुषाको एक पालिकाले दुईजना शिक्षकलाई एक वर्षदेखि तलब भत्ता नदिएको भन्दै तत्काल उपलब्ध गराउन माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल धनुषाले माग गरेको छ। जिल्लाको मुखियापट्टि मुसर्निया गाउँपालिका मातहतको वैद्यनाथ देवनारायण जनता नमुना मावि तुलसियाहीमा कार्यरत रहेका इन्द्रकुमार झा र अमरनाथ प्रसाद शाहलाई राष्ट्रिय माध्यमिक विद्यालय लक्ष्मीपुरमा काज सरुवा गरिदिए पनि एक वर्षदेखि तलब भत्ता दिएको छैन। शिक्षकद्वय झा र शाहलाई अन्यत्रको विद्यालयमा काज सरुवा गरिए पनि एक वर्षदेखि तलब भत्ता उपलब्ध नगराएकोमा आन्दोलन गर्ने चेतावनी पालिकाका अध्यक्ष जयकुमार यादवलाई दिएको छ। सो पालिकाले शिक्षकद्वय झा र शाहलाई आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 80-81 को हालसम्मको समेत तलब भत्ता दिएको छैन। हिस्टुन धनुषाले पालिकाका अध्यक्ष जयकुमार यादवको लापरवाहीका कारण तलब भत्ता नदिएको अध्यक्ष डाक्टर भोगेन्द्र अधिकारीले आरोप लगाएका छन्। उनले पालिकाका अध्यक्षका कारण शिक्षकद्वय झा र शाहलाई तलब भत्ता खुवाउन आनाकानी गरिरहेको भन्दै तलब भत्ता तत्काल उपलब्ध नगराएमा आन्दोलन गर्ने बताए। सो गाउँपालिकाका अध्यक्षलाई पत्र लेख्दै हिस्टुन धनुषाका अध्यक्ष अधिकारी र सचिव राजेन्द्र प्रसाद यादवले शिक्षकले तलब भत्ता नपाएको विषय जानकारी गराए पनि तलब भत्ता उपलब्ध नगराएमा चरणबद्ध आन्दोलन गर्ने जनाए। सो आन्दोलनबाट उत्पन्न हुने परिस्थितिको जिम्मा सम्बन्धित निकायले लिनुपर्ने सो पत्रमा उल्लेख गरिएको छ। लामो समयदेखि सम्पर्कविहीन 310 सहकारी संस्थाको मध्य प्रदेश सरकारले खोजबिन थालेको छ। प्रदेश सहकारी ऐन 2079 असोजमा र सहकारी नियमावली 2080 गत फागुन 15 गतेदेखि जारी भएपछि प्रदेश सरकारले सहकारी संस्थाहरूलाई खोजबिन गर्दा 310वटा सहकारी सम्पर्कविहीन पाइएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। सम्पर्कविहीन हुनेमा सिराहाका 121, सप्तरीका 94, धनुषाका 56 र महोत्तरीका 39 सहकारी छन्। सम्पर्कविहीन रहेका ती सहकारीलाई 35 दिनभित्र सम्पर्कमा आउन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सूचना जारी गरेको छ। ती सहकारी संस्थाहरूले मन्त्रालयको सम्पर्कमा नरहेको मानिस विवरण नबुझाउने, सहकारीले आफू नो मासिक विवरण अपलोड गर्ने, कोपोमिस प्रणालीमा आबद्ध नभएको र कोपोमिसमा आबद्ध भएकाहरूले पनि प्रतिवेदन पेश नगरेको तथा पटक पटक तागेदा गर्दा पनि सम्पर्कमा नआएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सहकारी रजिस्ट्रार राममणि अधिकारीले जनाए। सहकारी ऐन 2074 र सहकारी नियमावली 2080 लागू भएपछि मध्य प्रदेश सरकारलाई 822वटा सहकारी संस्था हस्तान्तरण गरिएको थियो। ती सहकारी संस्थाहरूले प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको सहकारी महाशाखामा मासिक प्रतिवेदन बुझाउनु पर्ने प्रावधान तोकिएको थियो। तर प्रदेश सरकारले सहकारी व्यवस्था कानुन बनाउन ढिलाइ गरेपछि त्यसको फाइदा उठाउँदै सहकारीले आफू खुसी काम गर्दै आएको छ। यता प्रदेश सरकारले सहकारी ऐन र सहकारी नियमावली बनाई सहकारीहरूलाई कडाई तथा अनुगमन थालेपछि 310वटा सहकारी संस्था लामो समयदेखि सम्पर्कविहीन रहेको फेला परेको रजिस्ट्रार अधिकारीले बताए। प्रदेशमा हस्तान्तरण भई आएका 822वटा सहकारी मध्ये अहिले 215वटा सहकारी नियमित रूपमा मासिक प्रतिवेदन बुझाउने गरेको छ। त्यसैगरी 50वटा सहकारी मात्रै नियमित रूपमा कोपोमिस प्रणालीमा नियमित विवरण बुझाउने गरेको अनुसन्धानमा भेटिएको छ। सम्पर्कमा नरहेका सहकारीहरूलाई सम्पर्कमा आउन सूचना प्रकाशित गरिएको छ। उनले भने सम्पर्कमा नआउने सहकारीलाई कारबाही प्रक्रिया अगाडि बढाइएको छ। विगतमा कानुनको अभावमा यहाँको सहकारीहरू लथालिङ्ग अवस्थामा थियो। उनले भने तर अब प्रदेश सरकारले ऐन नियमावलीहरू बनाई सहकारीहरूलाई अनुगमन तथा वित्तीय अनुशासनमा प्रदेश सरकारले चासो दिएको छ। स्रोत नखुलेको 13,50,000 नेपाली रुपैयाँ सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको पोखरिया नगरपालिका वडा नम्बर 1 स्थित बनकटवा बस्ने 34 वर्षीय हरिकिशोर पटेल र बारा जिल्ला महागढीमाई नगरपालिका वडा नम्बर 1 बस्ने 42 वर्षीय रमेश प्रसाद कुशवाहा रहेका छन्। प्रहरीले दुवैजनाको साथबाट स्रोत नखोलेको 13,50,000 रुपैयाँ बरामद गरेको जनाएको छ। बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 4 मुसहरबा स्थित सडकबाट स्रोत नखोलेको रकमसहित पक्राउ परेका दुवैजनालाई हुन्डी कारोबारी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेको आरोपीहरू पछिल्लो 2 दिनमा करिब 8 करोड रुपैयाँको काम हुन्डी कारोबार मार्फत नेपालमा ल्याएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले बताए। पक्राउ परेको दुवैजनालाई बारा जिल्ला अदालतबाट म्याद थप गराई थप अनुसन्धान भइरहेको बारा प्रहरीले जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित पौराईबाट भरुवा बन्दुकसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखराईका 35 वर्षीय धर्मजित स्याङतान र शेरसिंह रहेका छन्। पक्राउ परेका मध्ये एकजना मात्र म्याद थप भएको जिल्ला न्यायाधिवक्ताको कार्यालय गौरले अर्कालाई मुद्दा चलाउन नपर्ने भन्दै छाडेको छ। उनीसँगै पक्राउ परेका शेरसिंह गोलेलाई जिल्ला न्यायाधिवक्ताको कार्यालय गौरले म्याद थपेर मुद्दा चलाउन नपर्ने भन्दै छाडेको प्रहरीले जनायो। स्याङतानलाई हात हतियार खरखजाना मुद्दामा प्रहरीले म्याद थपेको छ। आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीमा एक वृद्धको हत्या भएको छ। सर्लाहीको बागमती नगरपालिका 4 स्थित जिरायतको बैजू महतोको 70 वर्षीय श्रीमती पार्वती महतोको हत्या भएको हो। आफ्नै घरमा हत्या भएको अवस्थामा मंगलबार साँझ 6 बजे शव फेला परेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न भएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरिएका छन्। उनका अनुसार हत्या घटनाबारे विस्तृत विवरण भने यकिन हुन बाँकी छ। मृतकको अनुहारमा चोट देखिएको तथा शव नजिकै रगत लागेको काठको टुक्रा समेत फेला परेको प्रहरीले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक दयानिधि गेवालीले जानकारी दिए। एसई परीक्षामा प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नुका साथै विद्यार्थीहरूलाई चिट चोर्न लगाउने प्रधानाध्यापक र परीक्षा निरीक्षक सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार उनीहरूले सामाजिक सञ्जाल व्हाट्सएपमा एसई ग्रुप बनाएर परीक्षामा आएका प्रश्नहरू तथा सोको उत्तर समेतको विषयवस्तुहरू व्हाट्सएप लगायतका विभिन्न सामाजिक सञ्जालमा आदान प्रदान गरी प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको थियो। त्यस्तै आफू परीक्षा निरीक्षकको रूपमा खटी स्वयं आफैले चिट चोर्न लगाउने लगायतका कार्य गरी परीक्षाको मर्यादा भङ्ग गरिएको प्रहरीले जनाएको छ। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको अभियोगमा प्रहरीले राजदेवी नगरपालिका 1 बस्ने श्रीमावि पथराका प्रधानाध्यापक 45 वर्षीय उतिचन्द्र यादवलाई पक्राउ गरिएको जानकारी दिएको छ। त्यस्तै परीक्षा निरीक्षकको रूपमा खटेर चिट चोराएको अभियोगमा श्री सरस्वती मावि पिप्रा परीक्षा केन्द्रमा परीक्षा निरीक्षकको रूपमा खटिएका 22 वर्षीय ललन राई यादव, श्री पथरा बुधराम परीक्षा केन्द्रमा खटिएका 48 वर्षीय रामअमोद प्रसाद यादव र श्री शङ्कर मावि सरमुजुवा परीक्षा केन्द्रमा खटिएका 44 वर्षीय अवधलाल राम र 25 वर्षीय राकेश कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै श्री सरस्वती मावि पिप्रा परीक्षा केन्द्रबाट अनाधिकृत रूपमा परीक्षा केन्द्रमा प्रवेश गरी चिट चोराएको आरोपमा प्रहरीले राजपुर नगरपालिका 1 बस्ने 31 वर्षीय राम सोगारत शाहलाई पक्राउ गरेको छ। धनुषा प्रहरीले जिल्लाको विभिन्न स्थानबाट भन्सार छलीका 9 लाखभन्दा बढीको सरसामान बरामद गरेको छ। भारतबाट भन्सार छली र चोरी पैठारी गरी ल्याएका विभिन्न किसिमका सामग्रीसहित 3 थान मोटरसाइकल गरी रु 9,84,000 104 मूल्य बराबरको सामग्री बरामद गरिएको धनुषा प्रहरीले जनाएको छ। विभिन्न स्थानबाट बरामद गरेका 9 लाख मूल्य बराबरको सरसामान भन्सार कार्यालय जनकपुरमा कारबाहीको लागि जिम्मा लगाएको धनुषा प्रहरीले जानकारी दिएका छन्। कैलालीको धनगढीमा प्रहरी जवान मृत फेला परेका छन्। दार्चुलाको शैली शिखर 9 घर भई जिल्ला प्रहरी कार्यालय बाझाङमा कार्यरत सुरज विक धनगढी उपमहानगरपालिका 7 स्थित मनेहरा सामुदायिक वनमा मृत भेटिएका हुन्। प्रहरी जवान विक बुधबार साँझ जामुनको रुखमा झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनी बाझाङबाट बिदा लिएर परिवारलाई धनगढी आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। पृथ्वीको सतहभन्दा 700 किलोमिटर तल सबैभन्दा ठूलो महासागर अवस्थित रहेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। अमेरिकाको इलिनोइस राज्यको अनुसन्धानकर्ताहरूले यो पत्ता लगाएका हुन्। यसमा सबै महासागरको कुल पानीको तुलनामा 3 गुणा बढी पानी रहेको उनीहरूले बताएका छन्। पृथ्वीमा पानी कहाँबाट आयो भनेर खोजी गर्दा वैज्ञानिकहरूले यस महासागरको बारेमा पत्ता लगाएको रिपोर्टमा बताइएको छ। यो महासागर पृथ्वीको सतह मुनि निलो चट्टानमा लुकेको छ। खोज टोलीका वैज्ञानिक स्टिभ ज्याकबसनले चट्टान स्पन्ज जस्तै छ जसले पानीलाई अवशोषित गरिरहेको बताए। 2000 सिस्मोमिटरबाट 500 भूकम्पको अध्ययन गरी यो महासागर पत्ता लागेको हो। जब पृथ्वी मुनि बुलन्द छालहरू ओसिलो चट्टानबाट गर्जन्छन्, तिनीहरूको गति सुस्त हुन्छ। सिस्मोमिटरबाट यी छालहरू अध्ययन गरेपछि महासागर पत्ता लागेको हो। यस खोजको बारेमा जानकारी पहिलो पटक सन् 2014 मा दिइएको थियो। यो कुरा एक वैज्ञानिक paper dehydration melting at the top of the lower मेन्टलमा रिपोर्ट गरिएको थियो, तर अहिले यो अनुसन्धान भाइरल भइरहेको छ। यस महासागरको उत्पत्तिपछि पृथ्वीमा पानीको उत्पत्तिबारे नयाँ सिद्धान्त फेला परेको छ। धेरै रिपोर्ट्सहरूमा यो दाबी गरिएको छ कि धूमकेतु पृथ्वीसँग ठोकिएपछि यसको प्रभावका कारण पानी उत्पन्न भएको थियो। यद्यपि पृथ्वीको सतह मुनि रहेको महासागरबाट यो सम्भव छ कि समयमै पृथ्वी मुनिबाट समुद्रहरू निस्किएका छन्। वैज्ञानिक जेकबसनले यो महासागर पृथ्वी मुनि रहनु आवश्यक रहेको बताए, किनभने यो सतहबाट बाहिर आयो भने पृथ्वीमा पानी मात्र रहनेछ। हिमालका अग्ला चुचुराहरू मात्र जमिनको नाममा बाँच्न सक्नेछन्। मुसलधारे पानी होस् या केतलीबाट निस्केको बाफ होस् वा ब्लक पिसेर तयार गरिएको बरफको रसिलो गोला होस्, पानीमा यी तीन प्रकारको रसायनशास्त्र पानीका यी तीन प्रकारका रसायनशास्त्रमा H2O भनिन्छ। H2O को अर्थ पानीको अणु हो। अणु कुनै पनि पदार्थको एकाइ हो। यो हाम्रो शरीर कोशिकाहरू मिलेर बनेको जस्तै हो। यसका मतलब कोशिकाहरू हाम्रो शरीरको एकाइ हुन्। H2O अर्थात् पानी तीनवटा परमाणु मिलेर बनेको हुन्छ। त्यहाँबाट 2 हाइड्रोजन परमाणु र 1 अक्सिजन परमाणु हुन्। त्यसैले यसको नाम H2O राखिएको हो। अब समाचारमा व्यावसायिक विश्राम। भारत र नेपालमा गरी 2000 भन्दा बढी सेन्टर र 750 भन्दा बढी सहरमा रहेको किड्जी प्री स्कुल अब जनकपुर धाममा।
बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किड्जी जनकपुरमा शुभारम्भ भइसकेको छ।
किड्जीका विशेषताहरू:
Smart teaching, celebrations, friendly staff,
swimming pool, activity room, ट्रान्सपोर्टको facility,
safe and secure, health checkups
hygienic food सहितको व्यवस्था भएको किड्जी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क Kidzee, where kids love to learn. Sita Chowk, Janakpur Dham. Mobile number 9705211030, 9705222130। MG steel.
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel. विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बम आक्रमणको चेतावनीपछि नर्वेको सांसद बुधबारबाट बन्द गरिएको छ। राष्ट्रिय प्रसारक एनआरकेले पुलिसलाई उद्धृत गर्दै मङ्गलबार साँझ एउटा र बुधबार बिहान बम आक्रमण गर्ने अर्का धम्की आएपछि बन्द गरिएको जनाएको हो। प्रहरीले दुई धम्कीहरूको बारेमा अनुसन्धान जारी राखेको जनाएको छ। संसदमा प्रवेश गर्ने सबै प्रवेशद्वारहरू बन्द गरिएको छ। बुधबार बिहान 10 बजेदेखि भवन वरपरका क्षेत्रलाई पनि घेराबन्दी गरिएको छ। सुरक्षा उपायहरूले संसद भवन वरपरको ट्राफिक प्रवाह र सार्वजनिक यातायात सेवाहरूमा उल्लेखनीय समस्या निम्ताएको छ। नर्वेका न्यायमन्त्री एमिली एङ्गर मेहलले स्टोर्टिङ विरुद्ध बमको धम्कीलाई अप्रिय र अस्वीकार भन्दै निन्दा गरेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्समाथि 106 रनको जित निकालेको छ। कोलकाताले दिएको 273 रनको लक्ष्य पछ्याएको दिल्ली 17 ओभर 2 बलमा सबै विकेट गुमाएर 166 रन बनाएको थियो। दिल्लीका लागि कप्तान ऋषभ पन्तले 55 र ट्रिस्टन स्टुब्सले 54 रन बनाए। डेभिड वार्नरले 18 र पृथ्वी शाहले 10 रन मात्रै बनाए भने अन्य खेलाडीहरूले दोहोरो अङ्क जोड्न सकेनन्। कोलकाताका लागि वरुण चक्रवर्ती र वैभव अरोराले समान 3-3 विकेट लिए। यस्तै मिचेल स्टार्कले 2 विकेट लिए भने आन्द्रे रसल र सुनिल नरिनले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 272 रन बनाएको थियो। कोलकाताका लागि सुनिलले सर्वाधिक 85 रन बनाए। यस्तै अगक्रिस रघुवंशीले 54, आन्द्रे रसलले 41, रिङ्कु सिंहले 26 बनाए। फिल साल्ट र श्रेयस अय्यरले समान 18-18 रन बनाए। दिल्लीका लागि अनरिख नाखिरले सर्वाधिक 3 विकेट लिए। यस्तै इशान्त शर्माले 2 विकेट लिए भने खलील अहमद र मिचेल मार्सले समान 1-1 विकेट लिए। प्रतियोगितामा आज पन्जाब किङ्स र गुजरात टाइटन्स बीच खेल हुनेछ। हवस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।